स्वागत तो करो हमारा।
अब जेनजीहरू।
को?
MRB vlogs.
अरू गर्लफ्रेन्डको मेसेजहरू आएको होला नि।
बिहे गरेपछि च्यात्तेको लुगा सिलाउन भनेर लिएर आएको।
म त फर्स्ट टाइम रेस्टुरेन्ट आएको। बेड चाहिँ सबभन्दा राम्रो नाम।
बाहिर के रहेछ भाइ?
बाहिर अँधेरा।
भाइ क्याम्प फायर कस्तो लाग्यो?
तो दोस्तों आज हम निकल रहे हैं 1000 सीढ़ी पर।
अब हामी लाग्दैछौँ कता रे? हजारवटा सिँढी।
त्यहाँ हेर्नु त सबैजना अल्छी भएर मलाई चाहिँ यत्रो ठुलो ब्याग बोकाएको।
भाइ एकचोटि फेरि ल।
यो घटाउन नि मिल्छ।
कहाँ जान लाग्यो युनिक हामी?
घुम्न।
घुम्न? कहाँ कहाँ कुन ठाउँ?
धुलीखेल।
धुलीखेल। को को जाने?
अब जेनजीहरू।
जेनजीहरू कस्तो लागिरहेको जानु मन लाग्दा?
हजुर?
कस्तो लागिरहेको छ जान?
राम्रो लागिरहेको।
पहिलो पहिलो अनुभव हो क्या?
फर्स्ट टाइम सबै ठाउँमा।
मेरो जुत्ता पनि आइसक्यो होइन।
भाग्यमानी हो।
पियानो पनि लाने मुनि मुरलीहरू
पर्दैन।
अनिसाले के बजाउने त नि?
केही नबजाउने मात्र।
लैजाऊ गिटार सिटार।
खोकी नै बजाउने हो।
हँ?
खोकी लगाएर चाहिँ खोकी बजाउने।
घुक्नी घुक्नी।
आज हामी चाहिँ धुलीखेल जाँदैछौँ। हाम्रो साथमा युनिक घिमिरे, अस्मिता घिमिरे, अनिसा घिमिरे लगायत थुप्रै महानुभावहरू हुनुहुन्छ होइन।
हो।
अब बाहिर जाउँ, गाडी हामीलाई लिन आइसक्यो, हाम्रो ब्यागहरू पनि प्याक भइसक्यो। अब हामी हिँड्नेछौँ। ल जाउँ। हाम्रो चाहिँ अब ढोकाहरू लक गरेर हामीहरू निस्किँदैछौँ।
Now we are ready.
ल जाउँ। हाम्रो चाहिँ बिहानीको सुरुवात भन्दा पनि साँझको सुरुवात यो मिठो भ्लगदेखि हुँदैछ। कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ।
हो।
हो।
अनि पहिलोचोटि भ्लग खिचिरहेको तिमीले यसरी?
हो, पहिलोचोटि खिचिरह।
योभन्दा पहिला खिचाएको थियो? भ्लग गर्न कतिको एक्साइटेड छौ?
भ्लग गर्न धेरै एक्साइटेड।
गर्न मन लाग्थ्यो पहिला पहिला?
पहिला पहिला ठिकै लाग्थ्यो। अब
अरूको हेरेर म पनि भ्लग खिचौँ खिचौँ लाग्थ्यो कि थिएन?
थियो।
कसको हेर्ने गरेको थियो?
सौरभ जोशी भ्लग्स।
अरू?
अरू धेरै हेर्ने गरेर छैन।
नेपाली भ्लगहरू हेर्ने गरेको कसैको पनि छैन?
छैन।
कसैको चाहिँ नेपाली भ्लगरको नाम कसैको थाहा छ?
एउटा MRB vlogs.
को? अरू?
अरू थाहा छैन।
हेरेको एमआरबीको?
कहिलेकाहीँ।
हो। सिसन बनाएको हेरेको कि होइन?
छैन।
छैन? कस्तो कस्तो टाइपको भ्लग हेर्ने गरेको त?
म? अब कहीँतिर केही घुम्न गएको त्यस्तो, अनि केही च्यालेन्जेसहरू त्यस्तो भ्लग हेर्ने गरेको हो।
हो। ल ठिक छ। आज हामी रमाइलो गर्नुपर्छ। तिमी र म नै हो भ्लग बनाउने। अब यहाँ अरू खासै बोल्दैनन् हो कि होइन?
हो।
हामीले जान्छ हो नि।
हो।
अरू कोही छ त? छैन।
छैन धेरै।
खासै बोल्दैन, सोझा सोझा छन्। अब हामी अलिक बोल्यौँ भने हामी मात्रै त नि होइन?
हो।
है?
हो।
ल। तिम्रो गर्लफ्रेन्डको मेसेजहरू आएको होला नि।
म त साथीहरूसँग मात्रै कुरा गर्ने यार।
हाम्रो चाहिँ गाडी आइपुग्यो है। मासतिर गयो मोडेर आउनु।
फर्काएर आउला होला,
गाडी आइसक्यो गाइज। अब जाने सरर।
म अगाडि नबस्ने, पछाडि बस्छु। हामी चाहिँ गाडी चढेर निस्क्यौँ होइन। हामी चाहिँ फर्स्ट टिपमा पऱ्यौँ। अब बिस्तारै बिस्तारै मान्छेहरू यहाँ मान्छे उठाउँदै जानुपर्छ।
हामी नै फर्स्ट टिप रहेछौँ।
अलिकति टाइम रहेको छ यति होइन, हामी पुग्दा कति बज्छ थाहा छैन। त्यसको लागि यस्तो के हो
के सुरु गर्ने टेलरको कामहरू?
विचार गरेर जानु पर्यो है। पुग्नेसेलसम्म त्यही बिहे गरेपछि च्यात्तेको लुगा सिलाउन होला भनेर लिएर आएको।
नमस्ते।
ओ भाइ, कता हिँडेको भाइ?
भाइ कता हिँड्यो भनिदेऊ त।
उहाँ हेर रे, यहाँ हेर त, सानो बाबाले भिडियो खिच्दा तिम्रो।
हेलो।
ल आएँ है म।
कहाँ आइपुग्यो हामीहरू?
हामी इम्पोस्टर गेम खेल्दैछौँ है।
हामी कहाँ आइपुग्यो थाहा छैन, तर आउनु चाहिँ आइपुग्यौँ।
फेरि सुरु गरेको है, होइन लम्बा चारजना मात्रै रहेछ। ए हामी खेल्दैछौँ है गेम, रमाइलो भइरहेछ यात्रा हाम्रो।
फेरि ए आइसक्यो भयो लास्ट।
तपाईँको इम्पोस्टर फेरि हाइड गर्न पर्छ है।
ल हामी चाहिँ आइपुग्यौँ। 8:16 गयो। छिटछिट झरौँ है, छिटछिट झरौँ,
ल ल ल, जाम जाम, भोक लागिसक्यो।
भोक लागिसक्यो, जाऊँ जाऊँ ल।
ल ल ल, हाँस्दिनँ ल, हिँड न, भोक लागिसक्यो।
हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ है। यताबाट झर्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरू,
गाइस, हामी चाहिँ पुगिसक्यौँ।
दर्शकवृन्दहरू
मेरो दर्शकवृन्द।
यहाँ आउँदाखेरि
म त फर्स्ट टाइम रिसोर्ट आएको
यताको चाहिँ बनाउन, यताको चाहिँ
यतैको बनाइरह्यो। फर्स्ट टाइम रिसोर्ट आएको भाइ,
भाइको चाहिँ
हो, फर्स्ट टाइम।
कस्तो लागिरहेछ त अनि?
एकदमै खुसी लागिरहेछ, मजा लागिरहेछ।
फर्स्ट टाइम नाइट आउट
कुन रिसोर्ट आएको?
यो गन्तव्य रिसोर्ट,
गन्तव्य भेटायो त।
मैले आफ्नो गन्तव्य भेटाएँ। हाम्रो गन्तव्य यहाँ पुग्ने थियो, रिसोर्ट नि गन्तव्य नै आइपुग्यो।
यति राति चाहिँ कसरी घुम्न आयो तिमी?
अब
घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कसरी यहाँ आइपुग्यो?
ठाउँ धेरै टाढा थियो,
तर त्यहाँ नामै छैन त है। त्यही गरौँ कि रुम चाहिँ
हामी सबजना आइपुगिसक्यौँ अब हाम्रो गन्तव्यमा।
यो अलि भएन क्या
हामी आफ्नो गन्तव्यमा आइसक्यौँ।
गाइज।
हामी लास्टमा हेर्छौँ कि कसको भ्लग चाहिँ राम्रो भयो भनेर।
अलवेज
कम्पिटिसन पऱ्यो है यहाँ, कम्पिटिसन ठाउँमा ठाउँ।
ल
बनाए
के बजाउनु मन छ ल? सबै छ।
गिटार
अनि सारङ्गी बजाउनु आउँछ?
आउँदैन, साह्रो गिटार आउँदैन,
मादल
मादल अलि थोरै थोरै।
कुन बजाउने त बेलुका?
गिटार बजाउने
सानो खालको मादल पनि छ यहाँ, अनि ऊ अलि ठुलो खालको मादल पनि यहाँ छ, सारङ्गी पनि त्यहाँ छ। के बजाउनु भाइ?
गिटार।
गिटार। आउने बित्तिकै के खाउँ के खाउँ जस्तो लाग्यो।
हजुर,
के खाने?
अब खै अब अहिले सबैजना मिलेर जे खाइन्छ।
होइन तिमीलाई पर्सनल चिज के खानु मन छ?
अहिले त केही खानु मन लागेन।
एक्लै भोक लागेन? मलाई त लास्ट भोक लागिसक्यो।
अब
हँ के खाने भन न।
खोइ थाहा छैन त्यो त।
पिज्जा सिज्जा पाउँछ होला नि यहाँ नि?
आउँछ होला,
अन्त पिज्जाहरू पाउँदैन? पाउँछ होला नि म सर। पिज्जाहरू पाउँछ पाउँदैन भाइलाई? पिज्जा हुँदैन ल,
पिज्जा नै हुँदैन
कहाँ भयो त?
पऱ्यो, सबै खाने
जाउँ है जाउँ थर्ड फ्लोर। म पनि लगभग लगभग आइपुगेँ। म चाहिँ मेरो अनुहार खासै देखिँदैन, भ्लग खिचिरहेको हुन्छु, गाह्रो छ मलाई।
होइन।
अब मिरर पाएँ एकचोटि, मिररमा हानिदिइहालेँ है त। होइन भाइ, मिरर पाएपछि मिररमा खिच्नु पऱ्यो नत्र आफ्नो अनुहार खासै देखिँदैन नि त।
हजुर देखिँदैन।
त्यही भएर म चाहिँ ब्याकग्राउन्ड आर्टिस्ट हो यो भ्लगको। ल जाउँ।
माथि जाउँ अब। रुम चाहिँ राम्रो,
हामी त एउटामा राखौँ अहिले पछि अनि
यो पुरै हलै हामीले बुक गरेर।
घरै हाम्रै यो आजलाई त, आज त हाम्रै घर हो यो, हामीले घर किने नयाँ।
मदन माथि उसलाई क्याम्प फायरिङ भनेर हतार भएर फर्किने माथि।
हजुर
के छ? मलाई चिने चिनजान गर्नु पऱ्यो नि त।
डल्ली सानी चिनाएको छ? डल्ली सानी, डल्ली सानी, सानो बुवा।
ल हाम्रो रुम इन्ट्री भयो है। ल
अब राजा साहबको इन्ट्री भइसक्यो।
ल भाइ, रुम कस्तो लाग्यो?
यहाँको बेड चाहिँ रुम चाहिँ एकदमै राम्रो छ, बेड चाहिँ सबभन्दा राम्रो लाग्यो मलाई।
हो ल एकचोटि पल्ट त,
ओ जुत्ता लगाएर फर्क्नु।
जुत्ता लाउनु हुँदैन, यसरी के ढक्क ढल्ने के।
रुम चाहिँ धेरै बाउन्सी अहिले।
रिसोर्टमा पहिलोचोटि हो नि त हाम्रो युनिकको।
रिसोर्ट त पहिलोचोटि हो,
माथि यो रुम सुम लक गरिदिने, सामान सामान राख्ने अनि माथि जाने हो क्या कुरो त्यस्तो हो। बाहिर के रहेछ भाइ?
बाहिर अँधेरा।
अँध्यारो हो। अनि त्यहाँबाट के हेर्ने रहेछ?
खोइ अब यो रेलिङै मेरो हाइटको रहेछ।
मम्मीलाई फोन गरिदिउँ, हामी पुग्यौँ है भनेर।
अच्छा के भएको होला भाइ? क्याम्प फायर कस्तो लाग्यो?
के किन होला भनेको त यस्तो।
खोइ तपाईँलाई आलु चाहिँ किन खानु मन लाग्यो?
Because we are vegetarian.
Veg भएर आलु खाने भने? युनिक त म हो।
आयांश लाग्ला नि अहिले। पछाडि नबस।
अनि हामीलाई होला त हो नि त।
हाम्रो लागि चाहिँ स्पेसल यहाँ पिनट साँधेको अनि खाजाहरू रेडी हुँदैछ। खाजासाजा खाएर अनि मात्रै रमाइलो गरेपछि एकछिनमा खानाहरू खान्छौँ हामी। दाइले स्पेसल बनाइदिनु हुन्छ होइन। हाम्रो चाहिँ एकदम पिनट साँधेर यहाँ आइसक्यो। अब हामी यसलाई खानेछौँ।
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर खर्च भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यस्तै हिँडेको मैले छैन चिनेको तिमी को हो, तिमी को हो? कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको। तिमी को हो, तिमी को हो? यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको, मैले यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको।
दोस्त कि दुश्मन।
I'm a maniac, I'm a maniac, मैं तो बच के रही नहीं। I'm a maniac, I'm a maniac, I'm a maniac, मैं तो बच के रही नहीं। I'm a
ਬਾਜ਼ ਵਾਂਗੂ ਤੱਕਦਾ ਏ ਨਾਰਾ ਲਾਈਕ ਅ ਮੈਨੀਐਕ, ਮਹਿੰਗੀ ਮਹਿੰਗੀ ਰੱਖਦਾ ਏ ਕਾਰਾਂ ਲਾਈਕ ਅ ਮੈਨੀਐਕ, ਗੱਭਰੂ ਨੂੰ ਚੜਦਾ ਏ ਪਾਰਾ ਲਾਈਕ ਅ ਮੈਨੀਐਕ, ਅਸਲੇ ਵੀ ਰੱਖਦਾ ਏ 18 ਲਾਈਕ ਅ ਮੈਨੀਐਕ, ਕੰਮ ਸਾਰੇ ਟੇਢੇ ਕਰੇ ਮੁੰਡਾ ਲਾਈਕ ਅ ਮੈਨੀਐਕ।
भाइ
हाँस्नु त्यस्तो भएन त दाँत
दाँत चाहिँ यस्तै छ त भन न।
दाँत भएको देख्न सक्छ कि?
हेर न ल, यो हेर न यहाँ।
रातो भएछ
कसको किरा छिर्यो क्या?
कस्तो लागिरहेछ? फोटो होइन, यो भिडियो हो। कस्तो लागिरहेछ भन न।
6 महिना भयो डिस्कभर छोडेर मैले कहिले खाएन।
त्यो माइक हो, तिमीले बोलेको त्यसले सुन्छ के?
6 महिनापछि आज आएको।
अँ ल यहाँ बोल त, के बोल्नु मन लागेछ? Hello hello.
Hello hello.
मेरो नाम के हो भन त? तिम्रो नाम के हो भन त?
यो चाहिँ के हो?
तिम्रो नाम के हो भन न?
ए दिनु त।
बोल न त्यहाँ, तिम्रो नाम भन न।
एकछिन यहाँ अड्काउनु।
अड्काउनु पर्दैन, त्यत्तिकै बोल्यो हुन्छ। तिम्रो नाम के हो भन न।
हेलो हेलो। सुन्दैन?
सुन्छ, तिम्रो नाम के हो भन न।
के भने?
तिम्रो नाम के हो भन न।
के भने यहीँ सुन्छ?
त्यसले रेकर्ड गर्छ क्या, सुन्दैन।
खै बोल्नु त एकचोटि।
हेलो हेलो, मेरो नाम आयन्स तिमल सिन्हा हो। म कक्षा 1बाट अब 2मा पढ्ने हो भनौँ।
यहाँ बोल्ने हो, यहाँ रेकर्ड हुन्छ।
फेरि एकमै पढ्न पनि बेर छैन।
सबभन्दा पहिला चाहिँ हाम्रो अस्मिताजीलाई खाना आएको छ। यहाँ चाहिँ अब भेज खानामा अब उसले त घिउ नभई खाँदैन नि दाइ। दाइ दाइ घिउ नभई त खाँदिनँ कस्तो। पनिर दाल। हाम्रो दिदी भिनाजुहरू हुनुहुन्छ। भिनाजु कस्तो लागिरहेको छ तपाईँलाई एकदम? भिनाजु दिदी कस्तो लागिरहेको छ तपाईँ थोरै
हजुर, मलाई एकदम रमाइलो लागिरहेछ। मेरो मामा मावलीहरूसँग रमाइलो गर्न पाउँदा देखियो है आज, मलाई थाहा थिएन। एकदम रमाइलो भइरहेछ, सोचे भन्दा रमाइलो भयो, एकदम राम्रो भयो है। मलाई बोल्नै दिएनन्, बोल्नै दिएनन्।
म त मुस्कानको साथमा छु। जिन्दगी एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो आजको?
मोबाइल हराए पनि मलाई टेन्सन छैन अहिले चाहिँ।
रमाइलो, एकदम रमाइलो छ, नयाँ एक्सपिरियन्स, रमाइलो, गुड गुड।
म हल्का यो एक्सट्रिम दुई घुटको खाएर हल्का झ्याप्छु, आँखा पनि हेर्नुहोस्।
खतरा झ्याप भयो यार।
त्यो पनि केले?
एक्सट्रिमले।
मलाई चाहिँ फर्स्ट प्रायोरिटी आयो किनभने मेरो भोलि व्रत छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
उसले पानी मात्रै खाएको। आज कसको पालो? युनिक।
हो र, त्यति हो।
हेलो हेलो,
कस्तो लागिरहेको? कस्तो लाग्यो?
मलाई एकदमै खुसी लागिरहेको छ यहाँ आएर।
पहिलोचोटिको मिस्टरको ट्रिप कस्तो लाग्यो?
अब मजाको लाग्यो।
हामी चाहिँ अहिले लगभग लगभग 1 बजीतिर सुत्न आइसक्यौँ है। हाम्रो साथमा हुनुहुन्छ अस्मिता घिमिरे,
12-17।
ए 12-17 भएछ। युनिक के गर्नु छ?
हजुर यस्तै हो पारा।
उठेर टक्क अब मेकअप सेकअप चल्दैछ हाम्रो केटीहरूको होइन।
हजुर।
के खाएको तिमीहरूले? जुस हो भाइ? के जुस त्यो? कुन जुस?
गाह्रो है गाली।
रेडी हुँदैछन् हाम्रो केटाकेटीहरू। आफ्नो भिडियो कसैले खिचिदिँदैन, गाह्रो छ मलाई, एकदम गाह्रो छ। कोही भलगरहरू छैन, भलगर भलगर मैले चाहिँ भ्लग खिच्छु, अरू चाहिँ भलगर खिच्छन् होइन। लगभग लगभग 20 मिनट जति भयो ऐना अगाडि बसेको अघिदेखि, अहिलेसम्म सकिएको छैन है भाइ। 20 मिनट जति भयो नि त ऐना अगाडि बस्यो, सकिएको त अहिलेसम्म। लगाएको चाहिँ के भन्दा जम्मा उरेर के त्यो गाजलहरू अनि सनस्क्रिन लिपस्टिक तिनटै तिन थरी त्यो जति लगाउन 20 मिनट जति लागेको छ। कस्तो बढी नि। तो दोस्तों आज हम निकल रहे हैं हजार सीढ़ी पर, हम जा रहे हैं।
आज हम जा रहे हैं हजार सीढ़ी पर।
क्या होगा उधर?
उधर हजार हजार सीढ़ी होगा, हजार।
हजार सीढ़ी का ऊपर क्या होगा?
वहाँ पर एक स्टैचू होगा शायद।
नो, वहाँ पे बड़े पत्थर होगा I think.
क्या होगा? क्यों बड़े पत्थर हैं?
वो जाकर देखेंगे, बाद में मिलेंगे। Let's go. जाम है जाम।
यसै मोटो मेरो ब्याग हेर यहाँ कत्रो।
जाम हामी। नन स्टप गेम हो, नन स्टप। लगभग लगभग निन्द्रामा पनि गेम खेलिरहेको।
ब्रेकफास्ट खाने।
के ब्रेकफास्ट?
चिया।
अनि
चिया अब के दिन्छ नि त्यही खाने।
हेर्दै जाउँ के के आउँछ।
युनिक ब्रेकफास्ट के आयो त?
ब्रेकफास्ट अन्डा,
अनि
आलु, ब्रेड अनि थोरै खरबुजा।
आलु फ्रुट्सहरू यताउता छ। हामी चाहिँ हिँड्यौँ। धेरै धेरै धन्यवाद। मिठो खाना र हाम्रो सेवा सुविधा एकदम राम्रो छ। हाम्रो भ्लगमा मात्रै हाल्ने हो अहिले।
के यताउति भ्लग बनाउनु चाहिँ के तपाईँ युट्युब च्यानल?
हजुर।
ए के छ भने चाहिँ मैले
यो
किनिदिन्छु म त।
युनिक हामी हिँडेर जाने कि नजाने?
आउनु। तिमी आएपछि आउनुहुन्छ बिना जानु। अब हामी लाग्दैछौँ कता रे? हजारवटा सिँढी।
यहाँ हेर्नु त, सबैजना अल्छी भएर मलाई चाहिँ यत्रो ठुलो ब्याग बोकाएको।
अस्मिता हो अल्छी।
सिटीको गेटमा छौँ।
अब यो चाहिँ हाम्रो फर्स्ट स्टेप हो। यहाँदेखि अब हेर्दै जाऊँ कहाँ पुगिन्छ।
यो बाटो होइन, मैले यहाँसम्म होइन, उहाँ माथि त्यो डाँडादेखि होइन चारजना आएको स्कुटरमा नअटेर। अहिले नि खिच्नु मन छ, के खिच्ने?
सँगसँगै हिँडौँ कि अनि माथि गएर खिचौँ? यो त स्क्याम हो कि?
यो त एउटा सिँढी नै कति लामो हो।
हाम्रो स्कुटर जस्तै।
ल रमा दिदीहरू दक्षिणकाली जानु भन्नुभएको थियो, दक्षिणकाली आइपुगेन त। आजको प्लान थियो कि दिदीहरूको?
यो दक्षिणकाली चाहिँ म आएको थिइनँ। म अर्कैवाला
म गएको। आउनु भनेर।
नआउने।
म तपाईँभन्दा कतिवटा स्टेप माथि भइसकेँ। कस्तो फिल भइरह आयन्सलाई? कहाँ पुगेर बस्या?
अब झर्ने बेला त भाउजूको हावा टाइट हुन्छ।
माथि बुद्धकै छ जस्तो लाग्यो। ए मैले यही याद आएर रहेछ कि बुद्धको वाला।
नदिने गाह्रो भएको हो। के भएको भन नि त, भन न।
भन्ने मन छैन।
दिनु त भने
जे भन्दा पनि हस् हस् भनेको छ। सबैजनाले आइन्स ज्ञानी भएको भनेर अब यस्तै हुने है। हस्।
अब न्यु इयरदेखि त ज्ञानी त
अरूभन्दा एक्स्ट्रा हुनुपर्छ, जे भयो भने अरूभन्दा एक्स्ट्रा हुनुपर्छ।
सानो आमा जस्तो जस्तै हो,
त्यत्तिकै कराइदिने।
उस्तै हो त, उस्तै लाग्छ मलाई त।
तर यति नै त थिएन है।
होइन तर यसको काका पनि सेम योभन्दा डबल रे भन्छ। अहिले काका कस्तो हेरौँ न।
अनि त्यही त, यस्तो शान्त। Hello hello.
यो सबभन्दा धेरै पैसा डोनेट गर्ने मान्छे हो।
मदन भण्डारी हो त।
हामी चाहिँ माथि आइपुग्यौँ लगभग।
ओह्रालो त झन् सजिलो हुन्छ हिँड्नलाई, यति मात्रै हिँड्यो भने दुख्छ खुट्टा। फर्किँदा हेऱ्यो भने के हुन्छ। एकदम इम्पोर्टेन्ट है।
घन्टी बजाउनु पर्ने नि।
मदन दाइले चाहिँ बजाउनु हुन्न होला है।
मलाई त बिहान आएर मोबाइलको घन्टी यस्तो गरिदिनुहुन्छ। त्यो उसको छ नि अहिले घन्टीको वाला एप्समा, अनि त्यो ल्याएर यस्तो। सरिता भाउजू, सरिता भाउजू, भटमास रहेछ कि यहाँ? भटमास, भटमास।
टिकटकहरू बनाइसक्यो हाम्रो यहाँ।
तपाईँलाई यहाँ कस्तो लागिरह?
एकदम धेरै हजारवटा सिटी चढेर तिमीलाई कस्तो लागिरहेको छ?
मलाई पनि। अलिअलि खुट्टा दुखिरह तर। हेलो।
हामी चाहिँ अब धुलिखेलको माथि घुमघाम गरेर फोटो सेसन गरेर यहाँबाट निस्क्यौँ। अब कहाँ जान्छौँ मलाई चाहिँ थाहा छैन, कहाँ कहाँ लान्छ त्यतै जान्छ।
गर्दो रहेछ।
ल भाइ एकचोटि फेरि फेरि भाइ एकचोटि फेरि ल।
यो घटाउन नि मिल्छ।
नचाहिने भयो।
एकचोटि देऊ न मलाई।
घामै तिर्र गर्ने।
खसाएको रहेछ, बल्ल थाहा भयो।
यहाँबाट पुरै क्लियर सुनिरहेको यार सबैको आवाज।
कहाँ गयो बिर्सेँ।
हामी चाहिँ ओह्रालो झर्दैछौँ बिस्तारै बिस्तारै। आयो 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 आयो। हामी चाहिँ जहाँबाट हिँड्न सुरु गरेको थियौँ हामी त्यहीँ आइपुगिसक्यौँ अहिले। हाम्रो ग्याङहरू चाहिँ हल्का पछाडि छन्, म चाहिँ अलिकति अगाडि आएर भिडियो खिच्न आइहालेँ। माथितिर बाटोको छेउछाउमा राखेको चटपटी एकदम नमिठो छ है। चटपटी खाने भए चाहिँ हाम्रो यहाँ दाइकोमा ठ्याक्क गेट लिएर यहाँ गेट लिएर ठ्याक्क दाइको धेरै आइटमहरू सहित यहाँ चाहिँ एकदम मिठो पाइनेछ है।
अर्को एक प्लेट पनि हाल्नु न।
खिचिरह बसीले।
यहाँको चटपटी मिठो है। भुजा पानी भिजाएर खाएर
अघि त्यो
तर पनि मैले त खाइदिएँ।
युनिक युनिक पानीपुरी कस्तो रहेछ?
पानीपुरी एकदम मिठो।
तर मलाई मिठो।
हामी चाहिँ अहिले साँगा मन्दिर घुम्न आउँदैछौँ। अब यहाँ आइपुग्न लागिसक्यो साँगाको शिवको मूर्ति नजिक। कुल्फी खाँदैछौँ है हामी चाहिँ अब।